हङकङको हवाई सेवा प्रदायक कम्पनी क्याथी प्यासिफिकले एक दम्पतिलाई आफ्नो उडानमा प्रतिबन्ध लगाएको छ। रिक्लाइनिङ सिटको न्युमा चीनकी एक यात्रीसँग झगडा परेपछि ती दम्पति कम्पनीको कालो सूचीमा परेका हुन्। सामाजिक सञ्जालमा चिनिया महिलाले विमानमा आफूभन्दा पछाडि बसेका ती दम्पतिले आफूमाथि दुर्व्यवहार गरेको भन्दै गुनासो गरेकी थिइन्। आइतबार कम्पनीले सो जोडीको नाम उड्न नपाउनेहरूको सूचीमा थपेको हो। साथै यात्रा गरिरहेका यात्रुहरूमाथि दुर्व्यवहार वा अपमान गर्ने व्यवहारप्रति शून्य सहनशीलताको नीति आफ्नो भएको पनि क्याथीले भनेको छ। चिनिया महिलाले सिया ओहोङसुले गरेको सो पोस्टमा सोमबार बिहानसम्म 1,94,000 लाइक आएको छ भने मिश्रित खालको प्रतिक्रिया आएको छ। यो घटना सेप्टेम्बर 17 को हो। घटनाको समयमा विमान हङकङबाट लन्डन जाँदै थियो। आफ्नो पोस्टमा चिनिया महिलाले अधवैसे श्रीमान र श्रीमतीको जोडीले आफूमाथि टिभी हेर्न नदिएको र सिट मिलाउन भनेको बताएकी छिन्। उनले त्यसो गर्न नमानेपछि श्रीमतीले खुट्टा तन्काएर ती महिलाको हात अड्याउने ठाउँसम्म तेर्छिन् र क्यान्टोनी भाषामा गाली गर्दै पाखुरामा हिर्काइन्। चिनिया महिलाको ठिक पछाडि बसेका ती महिलाको श्रीमानले पनि उनी बसिरहेको सिटलाई धकेलिदिए। भिडियोमा सिट हल्लिएको पनि देखिन्छ। अर्को दृश्यमा भने श्रीमतीले चिनिया महिलालाई माझी औँला देखाइरहेको पनि देखिएको छ।